धरानका मेयर हर्क साम्पाङसँग चाहिँ हामीले उहाँको श्रम अभियानसँग हामीले जोडेर अगाडि बढौँ भन्ने हो। उहाँले गरेका राम्रा कामहरूमा हामीले तपाईँले भने जस्तै हामीले नमस्कार गर्दाखेरि हर्क साम्पाङ र हाम्रो सहकार्य गर्छन्, नमस्कार गर्न पनि तयार हुने लाइनमा छौँ हामी अहिले।
यहाँ राम्रो आइरहेछ
मेरो साली नानी, उता मेरो मिसेस, उता चाहिँ आमा, उहाँ चाहिँ मिसेस, उहाँ मिसेस, यता लुक्ने चाहिँ साली।
हो साली।
ल आउनु, लु यहाँ धान काट्न आएको आज।
खै अनि धान काट्नेहरू त देख्दिनँ नि त।
धान काट्नेहरू अर्कोले लगेछ आज। अब के धान चाहिँ यो अब यो यसो सबै हो, यो बाँकी रहेको सबै
यहाँ माछा।
ओ माथि पनि छ हौ शेखर, भेट्दैन होला तपाईँको क्यामेराले, माथि नकाटेको।
हाम्रो
ए यता माथि, यो
माथि नकाटेको पनि हाम्रो।
त्यता होइन, त्यता होइन, ऊ त्यहाँ, हो त्यता
यता यता, ए यता माथि।
हो।
ल यता
ल है शेखरजी, लु
यत्रो छ काट्न, अनि कहिले सक्नु हौ सर यो त? आम्मामामा,
बस आज 9.5 बिघा जति बाँकी नै छ भने
9.5 बिघा अझै बाँकी छ।
होइन। अब यो त यो अब चाहिँ 9 बिघा बराबर होला
धान त पाकेर पुरै खुरिएला जस्तै भएछ त सर।
होइन, यो गरौँ भने।
होइन, ठिक्क काट्न लायकको भएको छ, तर काटी चाहिँ हाल्नुपर्छ अहिले।
हो, काट्ने बेला भएछ।
ल यस्तो छ शेखरजी, लु हेर्नुहोस् है यहाँनिर यो यस्तो छ। हिजो हामीले 4-5 जना लगाएका थियौँ, हिजो काटेको, हिजो 5 जना लगाएको थियौँ।
यो काट्नु भएको? ए ए
हिजो बेलुकी आउँ भनेको भ्याइएन क्या। हेर्नुहोस् त ल, धान गजब छ नि।
हो, धान त लह लह मजाले फलेको छ।
त्यही भएर चाहिँ हाम्रो शेखरजी पनि अब अरू आगामी साल त म पनि गर्छु भन्नुहुँदो रहेछ।
यहाँ चाहिँ हाम्रो अन्तिम दिनमा रोपिएको धान हो यो।
हो,
उपमेयर साहबले पनि यहाँ आफ्नो कला प्रस्तुत गर्नुभएको छ है यहाँनिर चाहिँ
रोक्नुभयो
यहाँ उपमेयरज्यूले।
ठ्याक्कै हो।
हो
उहाँलाई प्रमुख अतिथिको रूपमा ल्याएर
हो
यहाँ रोप्न लागेको थियो। परदेखि यहाँ अन्तिमसम्म नै उहाँले आफ्नो कला प्रस्तुत गर्नुभएको छ, धान रोपेर धान रोप्नु भएको छ।
हो, ल धान त यो पुरै खुरिए जस्तो छ नि सर, यो त हो
छैन छैन, यो यसरी त झर्नुपर्छ नि त, झरेको छैन नि त।
ठिक छ, अब ठिक छ।
यी हेर्नु त, खुट्टा त झर्छ नि त, फर्र झर्छ। छैन नि, छैन छैन, टेन्सन मान्नु पर्दैन, छैन।
कुनै कुनै हरियै पनि छ नि त।
छ,
हरियो पनि चाहिँ यो अलिकति नमिलेर होला हो। यसो गर्दा झर्नुपर्छ, झरेको छैन नि त।
त्यो अरूको भन्दा हाम्रो लगभग 3 हप्ता चाहिँ ढिलो भएको थियो, यो
छैन छैन,
ढिलो पनि हो क्या,
ढिलो
ढिलो रोपियो।
ढिलो पनि। अब लु हेर्नु त, यो यहाँ हेर्नु त, यो धान फलेको।
त्यही गरेर हाम्रो चाहिँ ठिक्क भएको छ, उहाँहरूको चाहिँ अब काटिसक्यो।
फलो फलो यो
ओहो, यो चाहिँ झर्छ कि भन्ने डर क्या, यिनीहरू झऱ्यो त है।
हो। यस्तो सिरुघारी फाँडेर तपाईँहरूले गर्नुभयो बाँझो जमिन।
हामीले गऱ्यौँ त हो, सिरुघारी नै हो नि, यही सिरुघारी नै थियो नि त।
यस्तो सिरुघारी थियो होइन सर? यस्तो यस्तो सिरुघारी फाँडेर।
यी हेर्नु त झरेको छैन नि त, कहाँ खुरिएको छैन, टेन्सन मान्नु पर्दैन।
छैन छैन छैन।
काट्ने बेला भएको छ हाम्रो।
हाम्रो सन्तोषजी र मलाई चाहिँ अलिक टेन्सन पऱ्यो क्या। यहाँ यो चाहिँ खुरियो, झऱ्यो,
ठाउँ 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 ठाउँमा यो बढी पाक्यो,
यो पाक्यो, तर यो झरेको छैन, खुरिएको छैन।
ल धान त गजबले फलेको छ।
यो हेर्नु त सबैभन्दा राम्रो फलेको।
हो,
यो
थोरै छैन।
गजबले फल्यो।
हेर्नु न कसरी काट्ने होला यार।
काट्नु त काट्ने टेन्सन छैन कि। यहाँ पहिलो कुरो चाहिँ मेसिन लाउँदाखेरि चाहिँ फेरि मनको 1100 मात्र लाउँदो रहेछ, हातले काटेको 1600 लाउँदो रहेछ।
ए मनको
मनको मेसिन यत्तिकै यहीँनिर मेसिन पुरै यहीँ काट्दै त्यसले चाहिँ धान र पराल छुट्याउँदो रहेछ। त्यो खालको मेसिन पाउँदो रहेछ अहिले। हो, त्यो चाहिँ गऱ्यो भने त्यो ठाउँको ठाउँ त्यहाँ गऱ्यो भने व्यापारीले 1100 मात्र दिँदो रहेछ।
भनेपछि आधी जस्तो भयो त लगभग होइन?
1600मा 1100 भनेको 500 लस। तर त्यो हातले काटेर यसरी थ्रेसर लाउँछ नि, यो थ्रेसर छ नि, त्यो लगाएको चाहिँ अब त्यो चाहिँ 1600 दिँदो रहेछ कि। अहिले हामी थ्रेसर लाउँछौँ आज कि, यो बाँकी रहेको त्यो चाहिँ 1600 दिँदो रहेछ भनेपछि ग्याबै 500 रहेछ कि।
हो हो,
अनि यो त हामीले अब हामीलाई त जस्तो सक्दो चाहिँ छिटोभन्दा छिटो काटेर चाहिँ मेसिनले नै धान छुट्याएर गरौँ भन्ने सोचमा गएका थियौँ, यो खुरियो भनेर। त्यसो गर्दा चाहिँ 500को ग्याप हुँदो रहेछ। अब त्यसो नगर्ने, अब बिस्तारै चाहिँ काटेरै लाउने भन्ने मानसिकता बनाइरहेको छौँ हाम्रो सन्तोषजी र मैले, हातैले काटेर त्यही गर्ने।
हातैले काटेर। हो
अब आज ढिलो नगरिकन
हो,
होइन, आज त म त अनि झन् साह्रो पो देखेँ त हौ, अनि धान फलेको।
होइन, राम्ररी पाकेको थिएन, अहिले पाक्यो नि।
अनि यसले गर्दा त मलाई त टेन्सन भएको थियो, धान देखेर फेरि मन फुरुङ्ग भयो। टेन्सन म त झर्छ होला, यो झर्छ होला भने जस्तो झरेको छैन, झरेको छैन।
गरेको छैन।
अब यो नझर्छ।
अस्ति लडेको भनेको हल्का यता लडेछ।
बाफ्रे, धान त जोड फलेको छ नि हौ धान त के।
सुरुमा त यो सिरुघारी कसरी चाहिँ गर्ने होला भन्ने मन हामीलाई पनि भएको थियो। गरिसकेपछि डाङडुङ गऱ्यौँ त हौ हामीले। अनि
त्यहाँ अलिकति ढलेको छ कि त्यो अस्तिको विशेष किसिमको एक प्रकारको पानी आएको थियो नि,
त्यसले ढलेको रहेछ त्यहाँनिर।
त्यहाँ अलिकति ढलेको छ र पर चाहिँ हिजो काटिहालेँ। हिजो नि
पर पर भने कहाँ? त्यही त नि, त्यही त नि।
अब त्यो बिरेकोमा ढलेको छ नि,
अनि अलिकति त हाम्रो त यही त हो,
अरू खासै असर गरेको छैन।
लसुन यहाँ रोप्यो, लसुन यहाँ छ, यहाँ हामीले देख्न सक्छौँ।
यो त कस्तो नयाँ विधि पो रहेछ।
यहाँ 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 हेर्नु त, यसरी रोपेको छ, यसरी यसरी पनि यहाँ हेर्नु त, यी यहाँ यस्तो यस्तोमा रोपेको छौँ हामीले।
ए यो यसरी नै फल्छ।
यहाँ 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 हेर्नुहोस्, यहाँ यी छ लसुन देख्नुभयो नि
एउटा एउटा
दुईटा देखेँ सर,
होइन? अनि यहाँ हामीले 5 केजी रोपेको छौँ, यहाँदेखि यता रोपेको छैन फेरि। यहाँदेखि यता हामी 5-7 केजी रोप्ने अब आएर फेरि यहाँदेखि यता लसुन यो नयाँ स्टाइलले रोपेको स्टाइल चाहिँ यता पञ्चायततिर पनि रहेछ, अब यता मधेसमा गर्दो रहेछ यो स्टाइल रहेछ।
त नयाँ पो थाहा।
मलाई पनि अचम्मै लाग्यो, तर यसले हुँदो रहेछ। अब छ नि यसरी यहाँबाट हामीले यसरी यहाँ यसरी यो डुब उम्रेको छ, उम्रिसक्यो
उम्रिन्छ के त उम्रिनु त उम्रिन्छ। उम्रिन्छ होइन। यो कहाँ मैले देखिरहेको थिएँ अस्ति युट्युबमा, टिकटकमा देखाइरहेको थियो।
होइन, यो राम्रै हुन्छ अरे। अनि यो पनि अब यहाँ छ, यो उम्रिसक्यो, यी सबैमा हामीले हालेका छौँ। अब यता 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 तल आउनु त चाहिँ गर्छ, यहाँ तल चाहिँ झन् बाक्लो रोपेको छ, यता चाहिँ अलिक ढङ्ग पुर्याएन हामीले रोपेको छ यहाँ।
अनि
यहाँ हेर्नु त, यहाँ त्यहाँ चाहिँ हामीले नजानी रोप्यौँ, तर यहाँ चाहिँ बाहिर यसरी
ए यो सबै बाहिरै पनि छोडिएछ नि त यो।
ए हेर्नुभयो नि त यी होइन, बाहिरै रोप्नु पर्यो, यसरी चाहिँ रोप्नु, त्यहाँ चाहिँ जानिएन क्या। यो यसरी जाँचमा पनि रोप्ने अनि बाहिर पनि रोप्ने यसरी। यो 5 केजी रोप्यो, 7 केजी रोपेको छौँ अस्ति।
ए यहाँ बाहिर रहेछ,
ए बाहिर बाहिर यसरी रोपेको।
ए बाहिर बाहिरै पो रहेछ त यहाँ चाहिँ।
अँ यहाँ बाहिर उ त्यहाँ छ नि, हामीले त्यो होइन, अझै यहाँनिर दोहोऱ्याउनु त पर्ने रहेछ क्या।
बाहिर पनि रोपेको रहेछ। अनि पातलो हुन्छ नि त अनि यो पातलो हुन्छ नि त यसको उमा मात्रै त। अब यो अनि पानी लाग्नु पर्छ लसुनलाई पर्छ नि।
हो यसरी रोप्नु पर्ने रहेछ यसरी।
तर यो त जताततै लडिरहेछ त बाहिर बाहिर।
होइन त्यो कुनै कुनै लड्यो होला नि, अब त्यसरी हिँडिन्छ, मान्छे खुट्टाले लाग्छ, त्यो भयो। अनि लु यस्तो छ रको चाहिँ हाम्रो
यो चाहिँ बाँझो चाहिँ कसको अर्कैको हो?
यो बाँझो चाहिँ अर्को रहेछ।
यो तलतिरको जस्तो यस्तै थियो बाँझो चाहिँ।
यो ठ्याक्कै यो देखाउनु यस्तै थियो, यो सिरुघारी छ नि ठ्याक्कै यस्तैमा, यो 10 बिघा यस्तैमा थियो।
थियो
यो फुटाएर हामीले रोप्यो, फाँडेर यसलाई गरियो नि हौ गरियो।
फाँडेर यसलाई।
रोप्ने बेलामा चाहिँ सङ्कट तेम्बेले अलिक खट्नुभयो मभन्दा, अरू बेला सराबरी खटिरहेको छौँ। रोप्ने बेलामा चाहिँ मिहिनेत गरेकै हो सन्तले फेरि। त्यसले गर्दा मेरै मात्र नाम सन्तोष लिम्बूले उत्पादन गर्यो भनेर नभन्नु भनेको। ल अलिकति कालो धान पनि त उता
त्यो धान त निकै खुरिसकेकै अवस्था छ।
सूर्य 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 है
कोही कोही त कोही कोही खुरिएको छ सर। यो काट्नुपर्छ छिटो।
होइन, अब भोलिदेखि नै काट्नु।
यस्तो बाँझो जमिन फाँडेर यो चाहिँ यो फाँड्न के यो अर्कैको हो सर?
यो चाहिँ अर्कैको, त्यही भएर हामीले नचलाएको यसलाई।
ए
ल हेर्नुहोस् त, ल निकै खुरिएको।
खुरियो,
अघि हामी यहाँ आएको थियौँ,
खुरिएको देखियो।
ल यो देखेको जति सबै
यो देखेको जति सबै
सबै
यो पनि हो।
हो नि। अनि ऊ परसम्म पर त्यो गोरु छ नि त्यहाँदेखि
यो चाहिँ कहाँसम्म त? ए
यो सबै हो। यो त निकै खुरिएछ कि
खुरियो धान त खुरियो।
झर्छ कि भनेर टेन्सन छ।
धान चाहिँ कहिले काट्ने पाकिसक्यो?
अब भोलि पर्सि भोलिदेखि सुरु।
ए
अब हाम्रो 10-15 दिन ढिलै त अनि अरूको भन्दा।
यस्तो पाकिसक्यो, यता
झर्छ अलिकति यो कुनै कुनै यो खुरिएछ हौ,
त्यो अलिक फुटेको त झरिहाल्छ।
होइन?
त्यो बिहान चित्तमा काट्नुपर्छ अनि मात्रै बिहानै चित्तमा।
खुरिएछ अब बिहानै। ए
यो घाममा काट्यो भने सबै झर्छ।
झर्छ है यो,
झर्छ खोलिसक्यो तपाईँको त।
खुरिएकै हो यो।
मेरो भुसुका चिया पनि नखिचे हुन्छ।
तर्सिन्छ?
थिच्दाखेरि चाहिँ तर्सिन्छ।
ए ल ल ल ल ल, तपाईँ कृषक हो अनि तपाईँको पनि फोटो देखाउँ भनेर नि। अलिकति खुरिएछ क्या यो बा चाहिँ,
त्यो यो घाम धेरै लागेर।
यो चाहिँ कुलो
खुरिएछ खुरिएछ अलिकति यहाँ चाहिँ। यो अलिकति बिउ हामीले अर्काकोबाट ल्याएको,
जम्मा कति छ नाना?
जम्मा 9 बिघा 13 कट्ठा हो।
9 बिघा
9 बिघा 13 कट्ठामा हामीले 10 बिघा भनेको भन्दा पनि उता 3-4 कट्ठा चाहिँ अर्को ज्योति पठायौँ, 5-7 कट्ठा, अनि 10 बिघा भनेको।
ज्योति पठायौँ
उता अर्काको यस्तो बाँझो हामीले 5-6 कट्ठा ज्योति पठाएर रोपेको छौँ क्या पल्लोपट्टि। यो मात्र होइन, पल्लोतिर पनि 1.5 बिघा जति छ क्या
कहाँ पल्लोतिर भन्नु
पल्लो, ऊ त्यो घर छेउमा ऊ पर छ नि।
त्यो धान देखिने।
त्यो हाम्रै हो।
अनि मेसिनले काट्दा चाहिँ
मेसिनले काट्दा चाहिँ मनको 1100 मात्र दिन्छ अरे, तर यो हातले काटेको चाहिँ मनको 1600।
के भयो कि यो नलडेर राम्रो छ नि।
यो अलिक पछि भएर लडेन।
पर जग्गातिर त आम्मामा मान्छेभन्दा अग्लो त लडेर।
अग्लो रोपेर।
अनि यो चाहिँ किन छोडेको, जोत्नु चर्चाउनु नसकेको?
त्यो त उनीहरूको फरको भयो नि, अब हाम्रो होइन नि त।
यिनीहरू चाहिँ हो खाली खाली चाहिँ जोत्नु नसकेर होला।
यो खाली त भयो, यो खाली चाहिँ छोडेको। अब यसपाल हामी यो पनि गर्छौँ।
ल झ्याप्पै धान चाहिँ यस्तो लटेर म फल्यो कि हो, काट्न चाहिँ समय लाग्ने रहेछ, नत्र धान त
यहाँ यसो लडेको
यति अलिकति लडेछ, यता पनि अलिकति लडेछ,
अलिकति लड्यो, तर यो नगन्य, यो ठुलो पडिरामा नगन्य लडेको
नगर्ने
धान। अनि थोरै गोडियो त यहाँ, मल थोरै बोकियो त, दुःख त छ नि हौ।
दुःख छ।
रोप्ने बेलामा सन्तले अलिक दुःख गरे, गोड्ने बेलामा हामीले सन्त हामीले दुःख गऱ्यौँ। ल हौ, अलिकति जाने भयो।
अब यो रातो दाल लाउने, मकै लाउने होइन, पहिला यसको लागि धान निकालिसक्नु पर्यो, बटुलिसक्नु पर्यो।
यसले चाहिँ मुसुरी दाल पनि हामीले अब यो 15 चाहिँ अब 10, हाम्रो 10-12 दिन ढिलो भयो भन्ने कुरा छ। तर हामीले त्यहाँनिर मुसुरी दाल चाहिँ कसरी लाउने भनेदेखि चाहिँ यो अहिले यो धान भएकैमा चाहिँ छर्ने भन्ने छ, त्यो चाहिँ हामीले कुरा गरिरहेको छौँ, अघि कुरा गर्दै पनि आयौँ। अनि अर्को हामीले भर्सक भए पनि लसुन अघि अस्ति हामीले 5 केजी लगेर त्यहाँ रोप्यौँ। अब हामीले रोप्ने भनेको अझै 6-7 केजी गरेर त्यो एक खोला जम्मा 1.5 कट्ठामा छैन नि, एक बिटा पनि काटेको।
एक बिघा
त्यस्तै हाम्रो 10-12 कट्ठा मात्र काट्यो होला। त्यो बेजोड खटाइ र 2-3 दिनको त्यो धान चाहिँ धावन्ती खेतीमा यसरी धान्ने भइसकेपछि बवाल फल्यो,
अरू यहाँ बाहिर यति टाढाबाट त यस्तो देखिन्छ, नजिकमा जाँदा त
बवाल फल्यो, बवाल फल्यो। हामी साँच्चीकै राजनीतिक पार्टीहरूको भाष्य परिवर्तन गर्नका निमित्त हामी साँच्चीकै चाहिँ फरक ढङ्गले चाहिँ एउटा कृषि उत्पादनसँग जोड्यो भन्न खातिर हामी त्यो गर्दैछौँ। ल यसरी हामी अगाडि बढिरहेको छ। हाम्रा योजनाहरूमा तपाईँहरू फेरि पनि जोडिराख्नुहोस्। जोडिनका निमित्त हाम्रो चाहिँ अब यो जीवन रहेसम्म हाम्रो यो चाहिँ यो कृषि कार्यक्रम चाहिँ हाम्रो नयाँ पुस्तालाई पनि हामीले हस्तान्तरण गर्न सकौँ।
होइन।
उत्पादनतिर जोडिन हामी कोसिस गरिरहेछौँ। कोसिस गर्दाखेरि हामीले फेरि अघि एउटा प्रसङ्ग पनि आएको थियो, हामीले एकपल्ट गरेर हामी फुरुक्क पर्नु छैन, गजक्क चाहिँ दम्ब घमण्ड देखाउनु छैन। हामीले कम्तीमा 5-10 वर्ष तर दम्ब घमण्ड गर्नु एकपल्ट एक सालमै चाहिँ उत्पादनसँग जोडिएर हामीले त्यही केही गर्नु छैन।
यो दम
त्यसो भएर 10 वर्षसम्म तपाईँले यो प्रश्न सोध्नुहोस् अर्को साल पनि आएर सोध्नुहोस्, अर्को साल पनि आएर सोध्नुहोस्। 3 पल्ट तपाईँले यो प्रश्नलाई सोधेर सोध्नुभयो भने अनि यो साथीहरूले काम गरेछ भन्ने तपाईँहरूले चाहिँ महसुस गर्नुहोस्। होइन भने एकैपल्टमा यो खरे टाइपले एकपल्ट एकपल्ट गर्ने, खरे टाइपले गर्ने भन्दा पनि हामीले साँच्चीकै यो चाहिँ एउटा सदाबहार चाहिँ सप्तकोशी नदी चाहिँ हिउँद बर्खामा चाहिँ सदाबहार बगिरहेछ नि, हाम्रो खेतीको यो उत्पादनको कुरा पनि सदाबहार बगोस् भन्ने हाम्रो चाहना हो।
तर एकै ठाउँमा नलाग्नु गर्नु भने
अर्को कुरा हामीले धरानमा सेवामुखी कामहरू गरेको छ, त्यो सदाबहार चलोस् भन्ने हो। धरानका मेयर हर्क साम्पाङसँग चाहिँ हामीले उहाँको श्रम अभियानसँग हामीले जोडेर अगाडि बढौँ भन्ने हो। उहाँले गरेका राम्रा कामहरूमा हामीले तपाईँले भने जस्तै हामीले नमस्कार गर्दाखेरि हर्क साम्पाङ र हाम्रो सहकार्य गर्छ भने नमस्कार गर्न पनि तयार हुने लाइनमा छौँ हामी अहिले।
एकदमै राम्रो आइरहेछ
फेरि कसै साथीसँग समन्वय हुन्छ, धरान बन्छ, नेपाली समाज बन्छ भने हामी
सर नेता भएपछि त मिलेर जानु पऱ्यो नि त, विरोध गर्नु पऱ्यो नि त, राम्रो काम गर्ने, श्रमदान गर्ने, देश बनाउने।
होइन नियत सन्त तेम्बे सन्तोष लिम्बूको यो चाहिँ श्रम अभियानले, उत्पादन अभियानले सबैसँग नमस्कार गरेर जाने चाहिँ नीति लिएको छ। समाज नमस्कार गरेर जाने नीति भनेको चाहिँ धरानका मेयर हर्क साम्पाङ हुन्, धरानका सांसद विजय हुन्, धरानका सांसद रमेश बस्नेत हुन्, धरानका सांसद अशोक राई नै किन नहुन्, सबैसँग हामी नमस्कार गरेर जाँदाखेरि हाम्रो उत्पादन बढ्छ, सरसफाइ चाहिँ स्थापित भएर जान्छ भने हामी नमस्कार गर्छौँ।
हिजो सर, सत्य सर, हिजोको त्यो
3 पल्ट, 4 पल्ट, दसैँपल्ट चाहिँ 10 बिघामा हामीले गरेको छ। 10 बिघामा होइन के वीरेन्द्र बस्नेत हाम्रो चाहिँ बुद्ध एयरका मालिकले 3000 बिघामा गरेको छ। कुरा भन्दै म तपाईँहरूको चाहिँ मिडिया मार्फत नमस्कार भन्दै, अभिवादन भन्दै, सेवारो भन्दै बिदा मागे। हस् त।
यो छ नि। अब हामीले गर्दै जाँदाखेरि कति कमी कमजोरी हुन्छ, गर्नेलाई हुने हो नि त सबै कुरा। गर्नेले चाहिँ त्यो खालको चाहिँ एउटा कमी कमजोरी हुन्छ, कहिले के हुन्छ, बिहोर्ने भनेको गर्नेले हो, नगर्नेको लागि केही पनि छैन, पुरै खत्तम
हो हो, छैन, केही पनि छैन। ल तपाईँको 200 सक्यो, मैले टुङ्ग्याएँ। ल मेरो
त्यो। तर अब यो हामी ठिक्क एभरेजमा यो धान काट्न लागेको भएको छ, हामी छिटो काट्छौँ, चाँडै हामी यो धानलाई काटेर थन्क्याउने काममा अग्रसर हुनेछौँ शेखरजी।
हजुर बाटो छ त यस्तो यहाँ छ त।
त्यस्तो छ।
त्यो
यति चाहिँ ढलेछ।
साबिकको नेकपा माओवादी केन्द्रदेखि हामी नेपाली कम्युनिस्ट पार्टी भयो भने
यो अस्तिको जुन त्यो एक प्रकारको मनसुन जस्तो आएको थियो नि,
पछि
कसरी हामीलाई
त्यो मनसुन जस्तो आएको हावापानीले चाहिँ दुई ठाउँ असर गरेको थियो हाम्रो यत्रो यो एरियामा।
सिक्किमको होइन लेन्डुप दोर्जेले जस्तो इन्डियामा नेपाललाई पनि मिसाउँ भन्दा पनि जानुहुन्छ।
यो एक ठाउँ, माथि एक ठाउँ, दुई ठाउँ चाहिँ यो यसरी बिगारेको छ।
त्यस्तो कुरा होइन।
तर यो खासै धेरै होइन,
राष्ट्रियताको कुरामा हामी धेरै क्लियर छौँ।
अनि तपाईँले के मेरो प्रश्नपत्र छैनै रहेछ त त्यसो भए त।
कम्ती एरियामा यसरी बिगारेको छ। यो हामी छिटो काट्छौँ अब।
लाग्दो रहेछ हौ।
हाम्रो सन्तोष काका
हजुर हजुर।
रहेको चाहिँ हाम्रो
यो चाहिँ बाजा चाहिँ कसको अर्कैको हो?
यो बाँझो चाहिँ अर्को रहेछ, यसकै रहेछ। अब यो पर यतापट्टि छ, अब यो पर यता खुरिसकेको छ।
अस्ति किनेको चिज त होइन?
अब धान काट्नु हो, यही हो।
ए यो थुपार्नु भएको।
सुरुको थुपारेको यही।
अब यो चाहिँ कहिले झार्ने सर?
यो आज भर्खर थ्रेसर लाएर झार्ने कि भन्ने छ आज।
यो
भरिभरिसम्म अब यो सकेर अब हेरौँ कति
झारेर यो चाहिँ के बिक्री गर्ने सर?
अब के गर्ने त्यो सल्लाह गरौँला, के गर्ने यसलाई सल्लाह गर्ने। अब
ल यसरी
तपाईँले पनि त अनि यो हात हालेको त यहाँ त, तपाईँले हात छोडेको त यहाँ।
हालेँ। यत्रो छ नि हौ धान त फलेको, फलेको छ,
धान फल्यो छ, धान फल्यो।
फलो धान।